नमस्ते, राधे राधे। आज म एउटा हस्तरेखा सम्बन्धी एकदमै महत्त्वपूर्ण टिप्स दिन लागिरहेको छु। धेरैजनाले मेसेज गर्नुहुन्छ कि मलाई हस्तरेखा कसरी सिक्ने गुरु, के गर्ने कसो गर्ने हैन, कताबाट सिक्नुभएको, के छ कस्तो छ। मेन कुरा त म के भन्न चाहन्छु भने हस्तरेखा भनेको एउटा रिसर्च फिल्ड हो। हस्तरेखाको लागि भनेर एकदमै एकुरेट बुकहरू कुनै पनि बनेको छैन अहिलेसम्म मैले थाहा पाएअनुसार है। हस्तरेखा हेर्ने बेला मेन गल्ती गर्ने हस्तरेखाविदहरूले के हो भन्दा क्यालकुलेसन, एकदमै धेरै क्यालकुलेसनमा मिस्टेक गर्ने गर्नुहुन्छ। अब यहाँनिर यो हेर्न सक्नुहुन्छ, यहाँनिर यो माइन लाइन र यो भाग्यरेखा टच भएको ठाउँलाई प्रायः जसोले 35 इयर्स भन्ने गर्नुहुन्छ। त्यो पनि कन्डिसन अनुसार हुन्छ। कुनै हातमा त्यो टच गरेको ठाउँमा 35 पुग्छ, कुनै हातमा टच गरेको ठाउँमा त्यो 30 पुग्छ, कुनै हातमा टच गरेको ठाउँमा त्यो 40 पुग्छ है। हल्का फुल्का हस्तरेखासँग नलेज छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। अब यसमा चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने कुरामा चाहिँ धेरै मेहनत गर्नुपर्छ। हातको फुल हात हुनुपर्छ, त्यसमा चाहिँ यहाँनिरबाट यहाँनिरसम्म दुई चारवटा रेखा कोरेर रेखाको मेन पोइन्ट मध्य बिन्दुमा जुन रेखा पर्छ हो त्यो रेखालाई चाहिँ 35 भन्ने या 30 भन्ने, त्यसरी क्यालकुलेसन गर्न सकिन्छ। हस्तरेखा हेर्ने सजिलो चाहिँ छैन है। अरूले हेरेको भरमा, किताबमा तपाईँहरूले पढेको भरमा हस्तरेखा सिकिन्थ्यो, हस्तरेखा बुझिन्थ्यो भने त्यो केही सजिलो थिएन, सबैले गर्नुहुन्थ्यो। हस्तरेखा यति कठिन चिज हो जुन क्यालकुलेसन तपाईँको म्याथमेटिक्स हजुरको लागि अत्यन्तै उपयुक्त हुन जान्छ हस्तरेखामा। त्यसमा चाहिँ कुन बिन्दुलाई कति एज मान्ने, कुन बिन्दुलाई कति एज मान्ने, यसरी त्यसरी मेन मेन पोइन्ट पोइन्ट गरेर क्यालकुलेसन गर्दा त तपाईँको एक वर्ष डेढ वर्ष फरक पर्न जान्छ। भनेपछि तपाईँले हात हेर्दैमा एक मिनट सर र हात हेऱ्यो, my God यसको त भविष्य यस्तो छ भन्न कसैले पनि सक्दैन। हस्तरेखा हेर्ने यदि मेन कोही हुनुहुन्छ भने कम्तीमा पनि 50 मिनट्स या 30 मिनट्स त अनिवार्यसम्म स्पेन्ड गर्नुपर्ने हुन्छ हातमा, त्यो नर्मल। अझ एकदमै डिप हेर्ने हो भने त तपाईँको रेखाहरू कोरेर त्यसलाई चाहिँ पोइन्टिङ गरेर मेन पोइन्टमा लिएर प्रत्येक 10-10 वर्षलाई चार पाँचवटा रेखा कोरेर त्यसलाई मध्यबिन्दुलाई 10-10 वर्षको रेसियो मान्न जानुपर्छ। केतुको उमेर कति हो, राहुको उमेर कति हो, शनिको उमेर कति हो, ती उमेरहरू हेरेर तपाईँको उमेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। तपाईँहरूले सिकाइदिनुहोस् भन्दैमा मैले यसरी वाट्सएपमा बोलेर यसरी बोलेर हुँदैन। यसको सिक्नु लागि अत्यन्तै धेरै भास्ट ऊ पनि चाहिन्छ। अनि अर्को हस्तरेखामा चाहिँ एउटा कुरा ब्लड ग्रुपहरू पनि थाहा हुन्छ र ब्लड ग्रुपबाट पनि तपाईँको पोइन्टिङ गर्नुपर्ने हुन्छ। ब्लड ग्रुप के हो त्यो अनुसार फरक फरक ब्लड ग्रुपको फरक फरक रेखाको तपाईँको त्यो क्यालकुलेसन हुन जान्छ है। ब्लड ग्रुप अनुसार कुन बिन्दुलाई कति एज मान्ने त्यो पनि ब्लड ग्रुप अनुसार फरक पर्न जान्छ। अहिलेसम्म धेरै गरिसके पनि मैले ओ नेगेटिभको ब्लड ग्रुप अझै पनि फाइन्ड आउट गर्न सकेको छैन। भनेपछि कतिसम्मको एकदमै दिमाग लाग्छ होला त हस्तरेखामा है। त्यही भएर हस्तरेखा सिक्न त्यति सजिलो पनि छैन, त्यति भास्ट पनि छैन। जब तपाईँ लयमा पक्र्नुहुन्छ, जब तपाईँले नदीको मुहान भेटाउनुहुन्छ तब तपाईँ समुद्र पुग्न सक्नुहुन्छ। नदीको मुहान नभेटाउँदै नदी भेटे भनेर चाहिँ नभन्न अनुरोध गर्दछु। र हस्तरेखा सिक्नको लागि एकदमै रिसर्चको आवश्यक पर्छ, यो पनि जानकारी गर्न चाहन्छु।